नमस्कार, यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार सुषमा तामाङबाट सुन्नुहोस्। पहिले प्रमुख समाचार। राज्यमा नयाँ बीजेपी सरकारको पहिलो क्याबिनेट बैठकमा महत्वपूर्ण निर्णयहरू लिइएको छ। मुख्यमन्त्री शुभेन्दु अधिकारीले 5 क्याबिनेट मन्त्रीहरूलाई विभागहरू आवंटित गर्नुभयो। पश्चिम बंगाल सरकारले बोर्ड, सार्वजनिक क्षेत्र र गैर वैधानिक निकायहरूमा नामित पदहरूलाई तत्काल समाप्त गर्न निर्देश दिएको छ। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापाले विभिन्न इन्जिनियरिङ डिभिजनका साथै कार्यकारी इन्जिनियरहरूसँग उच्चस्तरीय समीक्षा बैठक गर्नुभयो। अनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष मन घिसिङ आज सांगठनिक भ्रमण लिएर मिरिक पुगे। अब समाचार विस्तारमा। राज्यमा नयाँ बीजेपी सरकारको पहिलो क्याबिनेट बैठकमा महत्वपूर्ण निर्णयहरू लिइएको छ। सुन्नुहोस् एक रिपोर्ट।
मुख्यमन्त्री शुभेन्दु अधिकारीले नवान्नमा आफ्नो पहिलो क्याबिनेट बैठक गर्नुभयो। यस बैठक कानून व्यवस्था र प्रशासनिक स्थितिको समीक्षा गरियो। बैठकमा उपस्थित थिए मुख्य सचिव दुष्यन्त नरियाला, गृह सचिव संघमित्रा घोष, डीजीपी सिद्धिनाथ गुप्ता र कोलकाता पुलिस आयुक्त अजय नन्द। बैठकमा नागरिकहरूको सुरक्षा, सुशासन र प्रशासनिक पारदर्शितालाई लिएर महत्वपूर्ण छलफल गरियो। मुख्यमन्त्रीले अधिकारीहरूलाई भन्नुभयो, राज्यमा शान्ति र सुरक्षा कायम राख्न विषयमा प्रशासनले सर्वोच्च प्राथमिकता दिनुपर्छ। नवान्नमा आयोजित यस बैठकपछि मुख्यमन्त्रीले संवाददाताहरूलाई सम्बोधित गर्दै भन्नुभयो, अब सुशासन, सुरक्षा र डबल इन्जिन सरकारको नयाँ दौर सुरु भएको छ र पश्चिम बंगालको भाजपा शासित र अन्य राज्यहरूको विकासको नीति अनुरूप यो राज्यको पनि विकास गरिनेछ। पत्रकारहरूलाई सम्बोधित गर्दै सरकार संविधान निर्माता बीआर अम्बेडकरको जनताका लागि, जनताद्वारा र जनताको सरकारको सिद्धान्तमा काम गर्ने बताउनुभयो। उहाँले प्रधानमन्त्री नरेन्द्र मोदीको नारा डर बाहिर र भरोसा भित्रिएको भन्दै सन्देशलाई दोहोऱ्याउनुभयो। उहाँले भन्नुभयो, अब भय बाहिरिएको छ, भय पराजित भएको छ र भरोसा भित्रिएको छ र भरोसा विजय भएको छ र राज्यमा सुरक्षा, विश्वास र विकासलाई सर्वोच्च प्राथमिकता दिइनेछ। अशोक चौरा, आकाशवाणी समाचार, खरसाङ।
मुख्यमन्त्री शुभेन्दु अधिकारी नेतृत्वको क्याबिनेटले गरेको निर्णयहरूमा पश्चिम बंगालमा आयुष्मान भारत स्वास्थ्य योजना लागू गर्ने, राज्यभरि कानून व्यवस्था थप सुदृढ बनाउने, बीएसएफको पूर्वाधार तथा सीमा सुरक्षाका लागि जमिन उपलब्ध गराउने, भारतीय न्याय संहिता बीएनएस तथा नयाँ आपराधिक कानूनहरू लागू गर्ने, सरकारी जागिरका उम्मेद्वारहरूलाई 5 वर्ष उमेर सीमा छुट दिने, विभिन्न विभागहरूमा प्रशासनिक तथा ब्युरोक्रेटिक पुनर्संरचना गरिने, रोजगारी, शिक्षा, स्वास्थ्य तथा विकासलाई प्राथमिकता दिइने, मन्त्री परिषदका मन्त्रीहरूबीच जिम्मेवारी तथा बाँडफाँड गरिने आदि रहेको छ। सरकारले यी निर्णयहरू सुशासन, पारदर्शिता, सुरक्षा तथा पश्चिम बंगालको समग्र विकासका लागि महत्वपूर्ण कदम भएको जनाइएको छ। यसका साथै भाजपाका ती 321 कार्यकर्ताहरूको परिवारको जिम्मेवारी सरकारले लिनेछ, जसको मृत्यु राजनैतिक हिंसासित जोडिएर भएको हो। यस अवसरमा मुख्यमन्त्रीले भन्नुभयो, शासन, सुरक्षा अनि डबल इन्जिन सरकारको रोडम्याप सरकारको प्राथमिकता हुनेछ। बैठकमा राज्यका मतदाताहरू, चुनाव आयोग अनि यस विशाल चुनाव प्रक्रियामा सामेल सबै कर्मचारीहरूलाई धन्यवाद दिनुभयो। मुख्यमन्त्रीले पछिल्लो ममता सरकारले संविधानको उल्लंघन गर्दै बीएनएस लागू हुन नदिएको आरोप लगाउनुभयो। उहाँले सीमा क्षेत्रमा जमिन ट्रान्सफरको कार्य आजबाट नै शुरू हुने भन्दै 45 दिनभित्र जमिन बीएसएफलाई ट्रान्सफर गरिने बताउनुभयो।
आज पहले कैबिनेट में हम लोग बीएसएफ को लैंड ट्रांसफर करने का डिसीजन ले लिया है। लैंड ट्रांसफर आज से शुरू होगा। पहले कैबिनेट ये आने वाला 45 डेज के अंदर पूरा के पूरा जमीन एमएचए को ट्रांसफर करेगा, बीएसएफ फेंसिंग पूरा कर देगा और इलीगल इन्फिल्ट्रेटर्स का जो हमारी प्रॉब्लम चल रहा है ये भी कुछ दिन के अंदर रिजॉल्व हो जाएगा।
मुख्यमन्त्रीलाई नवान्नमा राज्य पुलिसद्वारा गार्ड अफ अनर पनि प्रदान गरियो। मुख्यमन्त्री शुभेन्दु अधिकारीले 5 क्याबिनेट मन्त्रीहरूलाई विभागहरू आवंटित गर्नुभयो।
दिलीप घोषलाई पंचायत मामिला एवं ग्रामीण विकास र पशुधन विकास मन्त्रीको जिम्मेवारी दिइएको छ भने निशित प्रमाणिकलाई उत्तर बंगाल विकास युवा कल्याण खेल मन्त्रालय दिएको छ। यसरी नै अग्निमित्र पललाई महिला विकास विभागको जिम्मेवारी दिएको छ भने खुदिराम टुडुलाई जनजाति विकास मन्त्री बनाइएको छ। अशोक कीर्तनियालाई खाद्य विभाग मन्त्रीको दायित्व दिइएको छ। नयाँ जिम्मेवारीहरूले संगठन र जनसम्पर्क दुवैलाई बलियो बनाउने दिशामा महत्वपूर्ण कदम मानिँदैछ। पश्चिम बंगालमा विशेष जाँच दलले मुख्यमन्त्री शुभेन्दु अधिकारीका निजी सहायक चन्द्रनाथ रथको हत्यामा संलग्न रहेको आरोपमा उत्तर प्रदेशबाट 3 जनालाई पक्राउ गरेको छ। पक्राउ परेका तीनैजना कुख्यात सुटर हुन्। हत्याको योजनामा संलग्नहरूको पहिचान गर्ने प्रयास जारी छ। पश्चिम बंगाल सरकारले बोर्ड, सार्वजनिक क्षेत्र र गैर वैधानिक निकायहरूमा नामित पदहरूलाई तत्काल समाप्त गर्न निर्देश दिएको छ। 60 वर्षभन्दा माथिका व्यक्तिहरूको पुनः रोजगार पनि खारेज गरिनेछ। आज जारी गरिएको एक प्रमुख प्रशासनिक निर्देशमा पश्चिम बंगाल सरकारले सबै विभागहरूलाई गैर वैधानिक निकाय, संस्था र सार्वजनिक क्षेत्रका सबै नामित सदस्यहरू, निर्देशकहरू र अध्यक्षहरू कार्यकाल तत्काल समाप्त गर्न निर्देश दिएको छ। यस व्यापक निर्देशले ठूलो संख्यामा यस्ता राजनैतिक नियुक्तिहरू र सेवानिवृत्त अधिकारीहरूमाथि असर पार्नेछ, जुन वर्तमानमा राज्य सञ्चालित विभिन्न संगठन, बोर्ड र निगमहरूमा विस्तारित वा नामित पदहरूमा कार्यरत छन्। विभागहरूलाई यस निर्देशमा तत्काल कार्यवाही गर्न भनिएको छ। दार्जीलिङका लोकसभा सांसद राजु विष्टले आज एक प्रेस विज्ञप्ति जारी गर्दै राज्यका मुख्यमन्त्री श्री शुभेन्दु अधिकारीको नेतृत्वमा पश्चिम बंगाल सरकारले विभिन्न सार्वजनिक क्षेत्रहरू, उपक्रमहरू, बोर्डहरू, राज्य सञ्चालित संगठनहरू र गैर वैधानिक निकायहरूमा मनोनित सदस्यहरू, निर्देशकहरू र अध्यक्षहरू आदिले ओगटेका सबै पदहरू तुरुन्तै समाप्त गर्ने निर्णयको स्वागत गर्नुभएको छ। यसका साथै सरकारले सबै राज्य सरकारी विभागहरू 60 वर्षको सामान्य अवकाश उमेरभन्दा बढी उमेरका अधिकारीहरूलाई दिएको पुनः रोजगारी समाप्ति र सेवा विस्तारको लागि पनि आदेश दिएको छ। यो आदेशले सबै मनोनित नगर अध्यक्षहरू, विभिन्न विकास बोर्डहरूका मनोनित सदस्यहरू, शिक्षा बोर्डहरूका मनोनित सदस्यहरूलाई प्रभावकारी रूपमा हटाउँछ। श्री विष्टले आदेशले दार्जीलिङ पहाड़, तराई र डुवर्स क्षेत्र र राज्यभरका विभिन्न नगरपालिकाहरूमा लामो समयदेखि प्रतीक्षा गरिएको चुनावको लागि पनि मार्ग प्रशस्त गर्ने विश्वास जताउनु भएको छ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
सबके लिए सामाजिक सुरक्षा अटल पेंशन योजना, मोदी जी का संकल्प।
योजना उन नौजवानों के लिए है ताकि आप जब 60 साल के होंगे, आपको कभी किसी के सहारे की जरूरत न पड़े, आप अपना बुढ़ापा भी गौरव के साथ बिता सको।
अब तक इस योजना से 8 करोड़ 85 लाख से अधिक लाभार्थी जुड़ चुके हैं। अगर आप भी 18 से 40 साल की उम्र के हैं तो मासिक अटल पेंशन सहित 3 गारंटीड फायदों के लिए अपनी बैंक शाखा से संपर्क करें।
पश्चिम बंगालमा सत्ता परिवर्तनपछि राजनैतिक वृत्तमा लक्ष्मी भण्डार र स्वास्थ्य साथी जस्ता अघिल्लो सरकारका सामाजिक योजनाहरू बन्द हुने कि नहुने भन्ने बहस चलिरहेको थियो। यद्यपि आज नवन्नमा भएको पहिलो मन्त्री परिषद बैठकपछि मुख्यमन्त्री शुभेन्दु अधिकारीले राज्यमा कुनै पनि सरकारी योजना अन्तर्गतका लाभहरू बन्द नहुने स्पष्ट पार्नुभयो। मुख्यमन्त्रीले राज्यका सबै सरकारी योजनाहरू पहिले जस्तै जारी रहने बताउनुभयो। यद्यपि प्रत्येक योजनामा पारदर्शिता ल्याइनेछ। उहाँले कुनै पनि मृतक व्यक्तिले योजनाबाट लाभ पाउने छैनन् र कुनै पनि गैर भारतीय व्यक्तिलाई सामाजिक योजनाहरूबाट लाभ दिइने छैन भनी बताउनुभयो। उल्लेखनीय छ, अघिल्लो सरकारको समयमा दुई सामाजिक योजनाहरू लक्ष्मी भण्डार र स्वास्थ्य साथी सबैभन्दा लोकप्रिय थिए। लक्ष्मी भण्डार योजना अन्तर्गत राज्यका महिलाहरूले मासिक आर्थिक सहायता पाउँथे। सामान्य वर्गका महिलाहरूले 1500 पाउँथे, जबकि अनुसूचित जाति र अनुसूचित जनजातिका महिलाहरूले प्रति महिना 1700 पाउँथे। स्वास्थ्य साथी योजना अन्तर्गत परिवारहरूले वार्षिक 5 लाखसम्मको स्वास्थ्य बीमा कभरेज प्रदान गरिएको थियो।
केन्द्र सरकारले विकसित भारत जी रामजी ग्यारेन्टी फर रोजगार अनि आजीविका मिशन ग्रामीण अधिनियम 2025 को कार्यान्वयनको अधिसूचना जारी गरेको छ। यो अधिनियम यस वर्ष 1 जुलाईदेखि देशभरि लागू हुनेछ। ग्रामीण विकास मन्त्रालयले भनेको छ, प्रत्येक वित्तीय वर्षमा 125 दिनको रोजगार ग्यारेन्टी अधिनियमले ग्रामीण भारतलाई सशक्त बनाउनेछ। देशभरिमा नयाँ ढाँचाको कार्यान्वयनका लागि हालको वित्त वर्षमा 95,692 करोड़ रूपियाँको प्रावधान गरिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले पश्चिम एसिया संकटको बीच नागरिकहरूलाई एक वर्षसम्म सुन खरिद नगर्न, इन्धनको खपत कम गर्न र विदेशी मुद्रा बचत गर्न आग्रह गर्नुभएको छ। हैदराबादमा हिजो एक समारोहमा श्री मोदीले वर्क फ्रम होम व्यवस्था फेरि शुरू गर्ने, अनावश्यक विदेश यात्रा नगर्न र स्थानीय उत्पादहरूको खरिदलाई प्राथमिकता दिन अपील गर्नुभएको छ।
एक जमाना था जब संकट आया था तो लोग देश हित में सोना दान दे देते थे। आज दान की जरूरत नहीं है, लेकिन देश हित में हमको ये तय करना पड़ेगा कि साल भर तक हम सोने के गहने नहीं खरीदेंगे। विदेशी मुद्रा बचाने के लिए हमारी देशभक्ति हमें चुनौती दे रही है और हमें इस चुनौती को स्वीकार करते हुए विदेशी मुद्रा को बचाना होगा।
प्रधानमन्त्रीको यो अपील यस्तो समयमा आएको हो जब पश्चिम एसियामा बढ्दो तनाव र होर्मुज जलडमरूमध्य वरपर व्यवधानका कारण विश्वव्यापी कच्चा तेलको मूल्य लगभग $70 प्रति ब्यारेलदेखि बढेर लगभग $126 प्रति ब्यारेल पुगेको छ। पश्चिम बंगालमा कांग्रेस र वामपन्थी दलहरूले भाजपा विरूद्ध संयुक्त विपक्षी मोर्चा गठन गर्ने ममता ब्यानर्जीको प्रस्तावलाई खारेज गरेका छन्। ममता ब्यानर्जीले कांग्रेस, मार्क्सवादी कम्युनिस्ट पार्टी र कट्टर वाम दलहरू लगायत सबै विपक्षी दलहरूलाई भाजपा विरूद्ध एकजुट हुन आह्वान गर्नुभएको थियो। कांग्रेस प्रवक्ता सौम्य एच राईले ममता ब्यानर्जीको अपील खारेज गर्दै प्रश्न गर्नुभयो कि उहाँले किन कट्टर वामपन्थी समूहको कुरा गर्दै हुनुहुन्छ। उहाँले 2013मा कांग्रेस कार्यकर्ताहरू विरूद्ध माओवादी हिंसाको पनि उल्लेख गर्नुभयो। हिन्दू संहतिका संस्थापक तपन घोषको जयन्तीको अवसरमा राज्यका मुख्यमन्त्री शुभेन्दु अधिकारीले श्रद्धाञ्जली अर्पण गर्नुभयो। हिन्दू संहति तपन घोषद्वारा स्थापित एक संगठन हो जो मुख्य रूपले पश्चिम बंगालमा बंगाली हिन्दूहरूको सुरक्षा अनि अधिकारका लागि कार्य गर्दछ। 14 फरवरी 2008मा यसको स्थापना गरिएको थियो। राज्य सरकार मन्त्री अनि वरिष्ठ भाजपा नेता दिलीप घोषले विधानसभा चुनावमा हारपछि तृणमूल कांग्रेस उस्तै नरहेको बताउनु भएको छ। उहाँले तृणमूल कांग्रेस पार्टी पूर्ण रूपले बदलिनेछ, जसको संकेत उनीहरूको नेता अनि प्रवक्ताले दिइरहेको बयानबाट स्पष्ट हुने बताउनुभयो। पश्चिम एसियामा संघर्षको माहौलमा देशवासीहरूसित प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा गरिएको अपीलहरूको उल्लेख गर्दै श्री दिलीप घोषले भन्नुभयो, विश्वको कुनै न कुनै क्षेत्रमा लगभग 3 वर्षदेखि युद्ध चलिरहेको छ। ग्यासको मूल्य बढिरहेको छ किनभने यो आयातित हो। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापाले आचार संहिता एमसीसी हटाइएपछि प्रशासन अन्तर्गतका विभिन्न इन्जिनियरिङ डिभिजनका सबै कार्यकारी इन्जिनियरहरूसँग उच्चस्तरीय समीक्षा बैठक गर्नुभयो। बैठकले विकास गतिविधिहरूलाई तीव्रता दिने र क्षेत्रभरि चलिरहेका पूर्वाधार योजनाहरूको प्रभावकारी कार्यान्वयन सुनिश्चित गर्ने कुरामा केन्द्रित रहेको बताइएको छ। छलफलको क्रममा सबै विभागहरूलाई हालसम्म गरिएका योजना र परियोजनाहरूको विस्तृत प्रगति रिपोर्ट प्रस्तुत गर्न निर्देश दिएको छ। विकास कार्यहरूको हालको स्थिति मूल्याङ्कन गर्ने, बाँकी रहेका कामहरू पहिचान गर्ने र छिटो कार्यान्वयनका लागि विभागहरू बीच उचित समन्वय सुनिश्चित गर्ने कुरामा बैठकले जोड़ दिएको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष मन घिसिङ आज सांगठनिक भ्रमण लिएर पुगे। घिसिङले सिंगबुली गैरी गाउँ स्थित संस्थापक अध्यक्ष सुभाष घिसिङको मित्र मैया नेवारलाई भेटघाट गरी आशीर्वाद लिएर हल्लिने ढुङ्गा संसरी माईमा पूजा अर्चना गरी मिरिक ब्रान्च कमिटी कार्यालय पुगेर सांगठनिक विषयमा चर्चा परिचर्चा गर्दै सभालाई सम्बोधन पनि गरे।
यो समाचार युट्युबमा @AIR खरसाङ मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकचोटि। राज्यमा नयाँ बीजेपी सरकारको पहिलो क्याबिनेट बैठकमा महत्वपूर्ण निर्णयहरू लिइएको छ। मुख्यमन्त्री शुभेन्दु अधिकारीले 5 क्याबिनेट मन्त्रीहरूलाई विभागहरू आवंटित गर्नुभयो। पश्चिम बंगाल सरकारले बोर्ड, सार्वजनिक क्षेत्र र गैर वैधानिक निकायहरूमा नामित पत्रलाई तत्काल समाप्त गर्न निर्देश दिएको छ। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापाले विभिन्न इन्जिनियरिङ डिभिजनका सबै कार्यकारी इन्जिनियरहरूसँग उच्चस्तरीय समीक्षा बैठक गर्नुभयो अनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका मन घिसिङ आज सांगठनिक भ्रमणका निम्ति मिरिक पुगे। आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्थ्यो प्रादेशिक समाचार पूरा भयो। अघिल्लो समाचार लिएर हामी 7:50 पुनः उपस्थित हुनेछौँ। सुन्दै गर्नुहोस् आकाशवाणी।
समय यसबेला बेलुकीको 7 बजेर।